न्युज एन्ड भ्युजको साथमा।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड भारत प्रस्थान गरेका छन्। उनी नेपाल एयरलाइन्सको विमानबाट आइतबार अपराह्न छोरी गङ्गा दाहाललाई लिएर भारतको राजधानी नयाँ दिल्ली पुगेका हुन्। प्रचण्ड नेपाली समाज भारतको आयोजनामा नयाँ दिल्लीमा हुने एकता सन्देश सभा तथा साक्षात्कार कार्यक्रममा सहभागी हुन भारत गएका भए पनि भारत जानुअघि संयोजक प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेका थिए। आइतबार बिहान ललितपुरको मानभवनस्थित व्यवसायी शारदा अधिकारीको घरमा उनीहरूबीच भेटवार्ता भएको छ। प्रचण्डलाई सत्ताबाट हटाएर ओली प्रधानमन्त्री बनेपछि पानी बाराबारको अवस्थामा रहेका ओली दाहाल भेटको भित्री मकसद अर्कै छ। प्रचण्डले भारत जानु अघि ओली र देउबासँग छुट्टा छुट्टै भेट गर्नुको भित्री रहस्य चाखलाग्दो छ। केही समय अघि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई भारत भ्रमणमा गएर फर्किएपछि अर्का पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि भारत हानिनु प्रचण्डको भारत भाव सद्भाव कि प्रभाव हो भन्ने प्रश्न उब्जिएको छ। जेनजी आन्दोलनपछि रविलाई जेलबाट निकाल्नुपर्छ र वैकल्पिक धारको नेता बनाउनुपर्छ भनेर अभिव्यक्ति दिएका डाक्टर बाबुराम भट्टराई भारत भ्रमण गरेर फर्किएपछि रवि बालेन्द्र कुलमानको एकता भयो नभन्दै बाबुरामले रविलाई नेता बनाउनुपर्छ भन्नु र रवि पनि भने जस्तै वैकल्पिक धारको नेता बनेका छन्। एकताको सूत्रधार आफू भएको दाबी गर्ने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको दाबी र यता जवाहरलाल नेहरू विश्वविद्यालय पढेका अमरेश कुमार सिंह पनि वैकल्पिक धारमै नजिकिनु सम्यक हो कि भारतको सदा सहायता? यो प्रश्न पनि गम्भीर रूपमा उठेको छ। यस विषयमा संवाद गर्न प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ भारतका लागि पूर्व राजदूत डाक्टर लोकराज बराल।
यहाँलाई कार्यक्रममा स्वागत छ।
हवस्, धन्यवाद छ।
पछिल्लो समयको राजनीतिक घटनाक्रम जसरी विकास भइराखेको छ, यहाँभन्दा अगाडि डाक्टर बाबुराम भट्टराई भारत भ्रमण गरेर आउनुभयो र अहिले फेरि उहाँ आइसकेपछि पूर्व प्रधानमन्त्री अर्का पुष्पकमल दाहाल प्रचण्ड फेरि भारत भ्रमणमा जानुभएको छ। यसलाई हजुरले कसरी हेर्नु भएको छ?
अब यो कुरा यस्तो छ, भारत नेपालको भनेपछि कति बेला को जान्छ आउँछ भन्ने कुरै सामान्य कुरा हो। अब त्यसमा पनि प्रचण्डजीको मैले पनि अहिले हेरेँ, उहाँकै एउटा त्यो भोलि एउटा कार्यक्रम रहेछ, त्यहाँका नेपालीहरूले कार्य गरेको कार्यक्रममा भाग लिन गएको भनेको छ होइन उहाँले।
हो हो
अनि त्यो चाहिँ फलानु ठाउँमा हुन्छ पनि भनेको छ, मैले त्यो ठाउँ पनि बताएको छु अहिले दिल्लीको।
हो
अनि त्यहाँ भोलि आइतबार आज गएर भोलि सोमबार कार्यक्रम छ भन्ने भनेको हो। अब त्यसरी जाने आउने भइरहेछ, कोही दबाई गर्न जान्छन्, कोही यसै कार्यक्रममा भाग लिन जान्छन्, कोही अब अरू व्यक्तिगत कामले जान्छन्। मैले यसलाई धेरै ठुलो रूपमा हेरेको छैन। अब पोलिटिकल पार्ट भोलि उहाँले कसलाई भेट्नुभयो के के कुरा त्यो अर्कै कुरा हो। अहिले नै अनुमान गरेर कोही गयो भन्दैमा यहाँ धेरै चाहिँ मान्छेले अर्थ लाउँछन् क्या।
हो हो
अनि कुनै त्यस्तो मैले त कोही तात्विक केही देख्दिनँ। अब आउने जाने भइरहन्छ, कसैलाई भेटे पनि सामान्य कुरा हो। अब त्यो अहिले त बरु कम भेटघाट भएको देख्छु होइन।
हो।
पहिले त घर घर पनि जान्थे, त्यस कारणले यो कुनै ठुलो कुरा होइन मेरो लागि त।
जुन अब एउटा अर्को यहाँ यो अहिले भेटघाटको विषय र अब भारत भ्रमणमा गएको विषय सामान्य बने पनि जस्तो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जुन प्रचण्डलाई सत्ताबाट मिल्काएर आफू प्रधानमन्त्री बने र त्यसपछि पानी बाराबरको अवस्थामा रहेका प्रचण्ड र केपी शर्मा ओली आज भारत जानुभन्दा अगाडि आधी घन्टा भेटवार्ता गरेर भारत गएका छन् र देउबासँग पनि गोप्य भेटवार्ता गएर उनी भारत गएका छन्।
अब
यसको राजनीतिक
होइन, गयो होला, अब गयो होला, भोलि कसलाई भेट्छन्, के के हुन्छ त्यसको चाहिँ कुरा हो। भेटे पनि के हुन्छ र यहाँको स्थिति बारेमा कुरा होला। अझ अब त्यसमा धेरै अर्थ अब ओलीले भेटेर गएर पनि के फरक पर्छ? प्रचण्डकै राम्रो रिलेसन छ ओलीको भन्दा भारतसँग।
हो
अहिलेको तुलनात्मक रूपले हेर्दा प्रचण्ड नै बढी अलिकति नजिक होलान् भन्ने मेरो अन्दाज हो होइन।
हो।
त्यस कारणले यो पनि ठुलो कुरा होइन। अब भेटघाट हुन्छ, पोलिटिसियनहरूले हुन्छ, अझ देउवा र उसको ओलीको भयो, आफ्नो स्वार्थको लागि हुन्छ। अब यो अरू पार्टीहरू पनि जन्मिरहेका छन्, अब कसरी जाने भन्ने उनीहरूलाई अलिकति अप्ठ्यारो परिरहेछ अहिले नेपालको राजनीतिमा।
र अर्को एउटा विषय के यसमा जोडे भने मैले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले जुन जेनजी आन्दोलनपछि एउटा अभिव्यक्ति दिनुभएको थियो, रविलाई कसरी हुन्छ जेलबाट निकालौँ र वैकल्पिक धारको नेता बनाऊ भन्नु र बाबुराम भट्टराई भारत गएर फर्किनु र त्यसपछि रवि, बालेन र कुलमानहरू एकता गर्नु र त्यसको सूत्रधार म हो भन्नु, बाबुराम भट्टराईले म हो भन्नुको पछाडि चाहिँ के सन्देश छ?
अनि हजुर, होइन सूत्रधार चाहिँ अब उहाँलाई निकाल्नु, यो गरौँ बनाउँ भन्नु, उहाँ बिचरा उहाँ छटपटिरहनु भएको छ। उहाँको पार्टी खोल्नुहुन्छ, उहाँको पार्टी चलेन फेरि अर्कोतिर लाग्नुहुन्छ। उहाँको आफूले पनि लड्नु भएन, त्याग त गर्नुभएको छ, उहाँको ठिकै छ। अहिलेको पार्टीले काम लागेनन् भन्ने आफूले गर्न सकिएन, आफ्नो पार्टी फ्लप भइदियो। त्यस कारणले अब अहिले यिनीहरू नै अलिकति देखिएका छन् अनि उहाँले त्यसलाई समर्थन गर्नु हो, कुनै स्वाभाविक होइन। मेरो विचारले रवि लामिछाने छुट्नु अथवा आउनु अनि यो हुनु म भारतको हात छ भन्ने मलाई लाग्दैन।
अब जुन हाम्रो नेपालको जुन एउटा भू राजनैतिक अवस्था छ नि, अब जेनजी आन्दोलनमा पनि अब धेरै बाह्य तत्त्वहरू हाबी भयो भन्ने आरोपहरू लाग्ने गरेको छ होइन? त्यो हुँदै गर्दाखेरि जहिले पनि अब काहीँ न काहीँ चाहिँ विदेशीको हात छ भनेर देखाउने हाम्रो नेपालीको बानी हो कि साँच्चै यस्तो हुन्छ?
यो बानी हो। यहाँ जे भए पनि विदेशीको हात छ। इन्डियाको पहिले त हात भन्छन्, अनि अहिले त अमेरिकाको पनि आइरहेछ होइन। अब पहिले पहिले उनीहरू विदेशीहरू पनि अब यहाँ सक्रिय छैनन् भन्ने होइन, सक्रिय त हुन्छन्, तर जहाँ पनि हुन्छ नि सक्रिय।
हो, युरोपियन युनियन
अब अहिले अब यहाँ झन् खुला सिमाना छ, सबै छ, सबै आउने जाने सबै उस्तो छ, अनि यो संसारकै एउटा राजधानी भएको छ, अनि त्यसमा ठुलो कुरा भएन। तर जेनजी आन्दोलनको त्यो सुरुवात जसरी भयो त्यो चाहिँ अब हुन प्लानिङ हेर्दाखेरि चाहिँ अब कसले गरेको, विदेशीले गरेर त्यत्रो प्लानिङ भयो कि त्यसै एकै दिन भएको पनि होइन जस्तो लाग्छ। अलिअलि त्यसको पृष्ठभूमि बनाएको जस्तो देखिन्छ। तर अहिले नै त्यसमा चाहिँ निष्कर्ष निकाल्नु विदेशी थिए भन्न चाहिँ भन्न सकिँदैन।
हो
अब यहाँ जे घटना भए पनि लगेर जोडिन्छ विदेशीसँग। यहाँ आन्दोलन हुन्छ, यत्रो जनताले चाहिँ त्यत्रो राजतन्त्र फाल्दा पनि त्यसमा इन्डियाको त अलिकति थियो समर्थन त्यति बेला ज्ञानेन्द्रको विरोधमा, त्यो त भएकै कुरा हो।
हो।
46 सालमा पनि इन्डियाकै सपोर्ट थियो, अब विदेशी अमेरिकनको अनि पश्चिमा मुलुकहरूको पनि थियो। 46 सालको बहुदलीय व्यवस्था ल्याउँदाखेरि पनि चन्द्रशेखरहरू आएको, त्यो पनि हुन्छ कहिलेकाहीँ। तर सधैँ यहाँ जुन यहाँ घटना भइरहन्छ सबै विदेशीले नै गराएको भन्ने चाहिँ मलाई लाग्दैन।
जुन अहिलेको अब ओली सरकारलाई चाहिँ जसरी सत्ताच्युत गर्नको लागि पनि विदेशी तत्त्वहरू हाबी छन् भनेर ओलीले चाहिँ विभिन्न मञ्चहरूमा अभिव्यक्ति दिँदैछन्, तपाईँको नजरबाट के देख्नुहुन्छ?
अब ओलीजीले त के के भन्नुहुन्छ नि, उहाँलाई अप्ठ्यारो पर्ने बित्तिकै विदेशीको देखाइहाल्नुहुन्छ, अनि त्यही विदेशी फेरि चाहिन्छ, त्यसैलाई घुसपेच पनि गर्नुहुन्छ। विशेष गरी उहाँले त भन्नुभएको छ दक्षिणतिरबाट हो, उहाँले ठाडै भन्नुभएको छ मैले चाहिँ चिनमा गएर चाहिँ लिम्पियाधुराको कुराहरू उठाएकोले मलाई हटाइयो भनेको छ, उहाँले भाषण नै गर्नुभएको छ वक्तव्य।
त्यस्तो पनि त हुन सक्ला नि त, अब भारत भ्रमण प्रधानमन्त्री बन्ने बित्तिकै।
अनि अब हुनसक्छ भनेर हामीले अन्दाज गरेर प्रमाण चाहियो नि त। उहाँले त्यो भनेर उहाँले ओलीजीले जे जे भन्नुहुन्छ हामीले त्यसमा लै लै लाग्ने काम त छैन।
हो
अब उहाँ गएर चाहिँ रणनीतिक रूपले चुक्नुहुन्छ, कुरा उठाएर हिरो बन्न खोज्नुहुन्छ, त्यो कतै कतै व्यावहारिक त्यो उसले सी जिनपिङले चाइनिजले भनिदियो यो तपाईँहरू मिलाएर गर्नु द्विपक्षीय कुरा हो भनिदियो, उसैले पन्छाइदियो हेर्नुहोस् न चाइनामा गएर।
हो
अनि उहाँ गएर चाहिँ जापानले चाहिँ त्यहाँ नगइदिनुहोस् र जापान त्यत्रो छिमेकी मित्र राष्ट्र त्यत्रो सहयोग गरेको छ आर्थिक। अब उसले 1945को उहिले विश्वयुद्धताको दोस्रो विश्वयुद्धताको कुरामा उसको जापानको एगेन्स्टमा गरेको प्यारेडमा अब मोदीहरू सबै छोडेर हिँडे, उनीहरू आफ्नो काम गरेर हिँडे, ओलीजी बसेर चाहिँ अनि गएर प्यारेडमा भाग लिनुभयो होइन।
हो
जापानीले पहिले नै सूचना दिएको थियो यहाँ नगइदिनुहोस् तपाईँहरू, हाम्रो यो उहिलेको कुरा हो यहाँ त्यहाँ भनेको थियो। त्यस कारणले उहाँहरू आफू चाहिँ गल्ती गर्नुहुन्छ अनि अरूलाई दोष दिनुहुन्छ। उहाँहरूको यो यहाँको मान्छेको नेताहरूको बानी नै यही हो, विदेशीलाई देखाइहाल्ने।
हो।
जुन अब हाम्रो यो राजनीतिज्ञहरूले र राजनीतिक दलका शीर्ष नेताहरू र यहाँको जुन यो देशको प्रतिनिधित्व गरेर जाने जो प्रधानमन्त्रीहरू जानुहुन्छ, परराष्ट्र मन्त्रीहरू जानुहुन्छ, उहाँहरूले कुन मञ्चमा गएर के कुरा गर्ने र आफ्नो कूटनीतिक कुराहरू कहाँ लगेर पेश गर्ने र कहाँ लगेर राख्ने र आफ्नो कुराहरू कहाँ सुनवाई हुन्छ भनेर नबुझेको कि नराखेको हो?
होइन, उहाँहरू सर्वज्ञाता, उहाँहरू कसैको कुरा होइन, आफूले जे जे मन लाग्यो त्यही भन्ने नि। त्यसमा पनि विशेष गरी ओलीजी त त्यसमा खप्पी हुनुहुन्छ होइन।
त्यस्तो गर्दाखेरि त हामी कूटनीतिक रूपमा हामी तल परेर हामी अप्ठ्यारोमा पर्दैनौँ।
अब त्यस कारणले उहाँ आफै गाली गर्नुहुन्छ इन्डियालाई, कतिपल्ट गाली गर्यो अयोध्यामा त्यो उहिले नेपालमा के भन्दैछ कहिले अब इन्डियालाई सबभन्दा ठुलो घोच्ने कुरा चाहिँ सत्यमेव जयते होइन, सिंहमेव जयते भनिदिएको छ। अनि तलको भाइरस चाहिँ धेरै कडा रहेछ उता उत्तरको भाइरसभन्दा भनिदिएको छ। अनि हरेक कुरामा चाहिँ छेडखानी गरिदिएको छ। अनि त्यहाँ गएर चाहिँ चाइनामा त्यो गरिदिएको छ। गर्दाखेरि अलिकति हामी संवेदनशील हुनुपर्छ क्या यो दुईवटा मुलुकको बिचमा चाहिँ विशेष गरी।
अब हामी यस्ता विषयहरूमा चाहिँ संवेदनशील नबन्दाखेरि जस्तो आज हिजो आजको घटना, भेनेजुएलाको घटना हेरौँ, युक्रेनको कुराहरू हेरौँ हामीले होइन, यस्तो अवस्थामा हामी भू राजनीतिक जुन पृष्ठभूमिमा हामी बसिराखेका छौँ र हामी जुन दुई ठुला छिमेकीहरू छन् र अरू बाह्य अरू शक्तिहरू पनि छन्, मित्र राष्ट्रहरू छन्, उनीहरूसँगको सम्बन्ध हामीले कसरी चाहिँ डेभलप गर्ने भन्ने कुरा चाहिँ यहाँको किन भएन?
त्यसको अब त्यो मैले तपाईँ अब मेरो चाहिँ भनाइ के छ भने दुईवटा छिमेकीको चिन र भारतको बिचमा हामी बसेको हुनाले हामी सुरक्षित छौँ।
हो हो
चिनतिरै भारत छ, अनि बाँचेर उत्तरतिर चाइना छ होइन।
हो,
त्यस कारणले अरू मुलुकको त यहाँ बोलबाला छैन।
छैन।
भयो भने यो दुईवटाको पहिलो हाम्रा छिमेकी त यी दुइटै हुन् र उनीहरूको बिचमा आनन्दसँग बसेको।
हो
यहाँ खालि यहाँको परराष्ट्र नीति ठिक छैन, नेता ठिक छैनन्, नेताको बोली ठिक छैन, सन्तुलित भएर बिस्तारै देश। तपाईँले हिजो मेरो एउटा इन्टरभ्यू थियो सुदेश शर्मासँग, त्यसमा 1.5 घन्टा भएर त्यो हेर्नुभयो भने मैले यस कुरा सबै बताएको छु।
हो
अहिले सबभन्दा ठुलो प्राथमिकता देश विकास, जनतालाई बलियो बनाउने, राष्ट्रलाई बलियो बनाउने हुनुपर्नेमा नारामा कुद्छन् सबै। खालि सरकार नारा दियो भने अनि चुनाव जितिन्छ भन्यो, सस्ता नारा ल्याइदियो अनि घुसपेच गर्यो। अनि विदेशीसँगको सम्बन्ध पनि छिमेकीहरूसँग सम्बन्ध पनि त्यति राम्रो हुँदैन। चाइनिजले पनि धेरै इन्ट्रेस्ट राख्दैन अहिले। इन्डियाले त अब यहाँ आफ्नो अरू नआउन् भन्ने उसले जहिले पनि ठान्छ होइन।
हो।
त्यस कारणले यही कुरा हाम्रो कमजोरी हो, नेताहरूको कमजोरी हो, चिन्तनको कमी हो, अरू केही होइन।
जस्तो यो हाम्रो अहिले नेपालमा चाहिँ अब विदेशी शक्तिहरूको चलखेल चाहिँ कसको बढी छ? चाइना मौन छ भन्छन्।
होइन, चलखेल त जहिले पनि हुन्छ संसारमा, त्यत्रो देख्नु भएन।
हो
अब अर्काको मुलुकमा डङ्ग घटाउ, सद्दाम हुसेनलाई इराकमा अमेरिकाले पल्टाइदियो, अफगानिस्तानमा तालिबानको गभर्मेन्टलाई पल्टाइदियो, उसले अब अनेक गर्छ। त्यस कारणले त्यो त हामीले सतर्क, हामी अमेरिकाको त पर कुरा हो, उसको त खास त्यस्तो ठुलो हाम्रो प्राथमिकता होइन। खालि चाइनासँग हाम्रो सिमाना भएकोले हामीले प्राथमिकता पाएको हो अलिअलि होइन।
हो।
त्यस कारणले अमेरिकाको ठुलो प्राथमिकता हामी हुँदै होइनौँ। इन्डिया र चाइनाको लागि हामी प्राथमिक हौँ, त्यही हो।
त्यो हुँदाखेरि त अब जस्तो सत्ताहरू विभिन्न देशमाहरू सत्ताहरू चाहिँ सत्ता प्लट भएको छ र यहाँ पनि त अस्ति जेनजी आन्दोलनमा सत्ता प्लट भयो होइन।
त्यस कारणले हाम्रो सम्बन्ध चाहिँ
यहाँ अब नेतृत्व लिने मान्छे नहुँदाखेरि न यो सबै कुराहरू चाहिँ कब्जा गरेको अवस्थामा पनि आएन।
हो। अनि नेतृत्व लिने भयो, नेतृत्व लिने अब देशको प्रधानमन्त्री गृहमन्त्रीले मलाई थाहै छैन भनेर चाहिँ उहाँ वक्तव्य दिनुहुन्छ।
हो
उहाँले जवाबदेही त लिनुपर्छ नि नेता भएपछि त।
हो
जस्तो बीपी कोइरालाले तपाईँहरूलाई थाहा छैन, उहाँ पहिले उहाँ बनारसमा बोलेको, हाइज्याकिङ गरेको, उसले त्यो यहाँ सशस्त्र आन्दोलन गर्नुभयो, उहाँ कति मान्छे मारियो होइन।
हो
पछाडि उहाँ त्यो फेल भयो, उहाँहरू फर्केर आउनुभयो, उहाँलाई चाहिँ लगेर कोर्टमा बयान गराए, थुनियो उहाँले होइन। मैले बन्दुक पक्राएको होइन, तर म त्यसको नैतिक जिम्मेवार लिन्छु भनेर कोर्टमा उहाँले बयान दिएको छ। त्यो जिम्मेवार लिन सक्ने नेता चाहियो नि त।
हो। अब
अब ओलीजीले मलाई थाहै छैन भनेछ, लेखकजीले थाहै छैन भन्दैछ, त्यसै भनेर टारिदिने।
जुन अब हाम्रो यो नेताहरूले जुन कोसँग कस्तो कूटनीतिक सम्बन्ध बनाउनु पर्छ भनेर नजान्दाखेरि भोलि पर्सि हामीलाई अप्ठ्यारो पर्न सक्नेमा चाहिँ यो नेताहरू सचेत छन् छैनन्?
यिनीहरूलाई के छैन, यिनीहरूलाई कुर्सी चाहिएछ अनि क्षणिक लाभ चाहिएको छ, चुनाव जित्नु छ, त्यो जनताको एजेन्डा एकातिर छ। त्यसैले त यो विद्रोह भइरहेछ नि त।
हो।
नेता मैले भन्छु नि, नेता ठिक भइदिएर यिनीहरूले राम्रो तिन चारजना, विशेष गरी तिन चारवटा पार्टीको नेता मात्रै ठिक भइदियो भने यो देश 5 वर्षमा काया पलट हुन्छ। उनीहरू निस्वार्थ भइदिने, जनमुखी कार्यक्रमहरू ल्याउने, जनताका लाई राहत दिने कुरा, आर्थिक विकासको कुराहरूमा एकदम अगाडि बढाउने, गतिशील बनाउने कुराहरू गरेर अनि छिमेकीको सम्बन्ध राम्रो एकदम चिन्तन गरेर यो यति यति यो फ्रेमवर्कभित्र यो दायराभित्र हामी बस्नुपर्छ, यहाँभन्दा बढी उताउलो हुनु हुँदैन भनेर नबोलिकन बस्ने, आफ्नो विकासको काममा बढी प्राथमिकता दियो भने त यहाँ केही पनि छैन नि प्रब्लम त।
हो। अब अहिले के हुन्छ भने हाम्रो जुन तपाईँले भनिहाल्नुभयो, नेपालमा जे भए पनि विदेशीहरूलाई दोष लगाएर आफू उम्किने चाहिँ प्रचलन छ। यो प्रचलन अहिले पनि चाहिँ निरन्तर चलिराखेको छ।
होइन, यो यसो हुन्छ, तपाईँलाई एउटा कुरा नयाँ कुरा होइन यो।
हो।
उहिले तपाईँ पोलिटिकल साइन्स हिस्ट्री होल पढ्नु भने चाणक्य नीतिदेखि लिएर उहिले एरिस्टोटल प्लेटोदेखि लिएर हेर्नुहुन्छ भने 3-4 हजार वर्षको इतिहास, 2-3 हजार वर्षको हेर्नु हो भने यो सबै शासकले त्यही नै गर्छन्। केही अप्ठ्यारो पऱ्यो भने एउटा डिस्टेन्ट एनिमी, परको शत्रु देखाउँछ है भनेर पहिलेदेखि भन्दै आएका हुन् कि म्याकियाभेलीले भनेको छ, चाणक्यले भनेको छ, कुनै नयाँ कुरा होइन। तर अहिले चाहिँ यो चुनाव जित्दा अहिले सस्ता देश विकास भएन भनेको हामीलाई गुनासो। यिनीहरूले यो गर्दाखेरि अरूतिर ध्यान गयो, नचाहिने कुरामा ध्यान गयो, तर देश विकास भएन, विकासतिर ध्यान भएन, जनतालाई उठाउने कुरामा ध्यान भएन भन्ने मात्रै हो हाम्रो प्रब्लम।
अब त्यो सबै कुराहरू बुझ्ने खालको नेता हाम्रो देशले पाउला?
अब त्यो त हेर्नुहोस्, त्यो त भोलि भविष्यको कुरा पाउन पनि सक्छ, अहिले तुरुन्त नपाउन पनि सक्छ। कति एउटा नेता आउनलाई शताब्दी लाग्दो रहेछ, अहिलेसम्म एउटै त्यो देखिएकै छैन अहिलेसम्म त्यो नेता।
अहिले भएका र देखिएकाहरू मध्येले त्यो नेतृत्व गर्न सक्छन् सक्दैनन्?
अहिले भएका यी तिन चारजना नेताहरूबाट त यिनीहरूलाई त टेस्ट भइसक्यो, देउवाको पनि टेस्ट भइसक्यो, ओलीको पनि 3-4 पल्ट प्राइम मिनिस्टर टेस्ट भइसक्यो, प्रचण्डजी अलिक अथवा अलिकति यो थियो त उहाँ पनि खै खस्किँदै खस्किँदै गइरहनु भएको छ। तर उहाँहरूको 3 पल्ट प्राइम मिनिस्टर 3-4 पल्ट भइसके सबै, देउवा त 5 पल्ट भइसक्यो। अनि यिनीहरूलाई सबैलाई हामीले टेस्ट गरिसक्यो, अब के आश गर्नु र, अब केही पनि हुँदैन उहाँहरूबाट।
अझै पनि प्रधानमन्त्री हुने दौडमा हुनुहुन्छ नि उहाँहरू त।
अहिले प्रधानमन्त्री हुन खोज्छन् होला नि, तर भोलि अर्को आन्दोलन निस्किन्छ, जन्मिने हो अर्को के निस्किन्छ नि, त्यति हो, त्यस्तै हुन्छ।
अब नयाँ वैकल्पिक भनेका शक्तिहरू अहिले उदाइरहँदाखेरि उनीहरूको चाहिँ यो अब आउँदै चुनावमा र उनीहरूको
त्यो त भोलि हेरौँ, त्यो चुनावमा कति कस्तो नीति हुन्छ। चुनावमा जितेर मात्रै हुँदैन, सरकार कसरी चलाउँछन् उनीहरू पनि अब टेस्ट भएका छैनन्। भोलि त त्यो प्रयोग अहिले पो वाह वाह भन्छन् त, ठुल्ठुला नारा लाउँछन् होइन, जनतालाई आकर्षित गर्छन्, ती जनता रलबल्ल पर्छन्, भोलि भोट दिन्छन्, भोलि उता उतै। अब अहिलेसम्म चाहिँ भन्न सकिँदैन, अब भोलि टेस्ट भएको छैन होइन।
हो।
अब मान्छेले चाहिँ दिक्क भएको हुनाले वैकल्पिक अब भनौँ न काङ्ग्रेसभित्रै कुनै दिक्क भएका छन्, ऊ गगन थापा विश्वप्रकाश भन्छन् एक थरीले, त्यस्तो मान्छेले चेन्ज खोजिरहेका छन् क्या नेतृत्वको।
हो।
त्यसले गर्दाखेरि यो भएको छ। त्यो ठिकै हो, यस्तो चेन्ज हुनुपर्छ। खालि पुरानाले मात्रै सधैँ उकटेर बुढो बुढो गोरुले गाई ओगट्यो भन्छ नि, त्यस्तो कुरा गरेर त हुँदैन नि होइन।
हो। जस्तो अब हामीलाई यो विभिन्न शक्तिहरूको प्रभावमा परिराख्दाखेरि अब जुन कूटनीतिक सन्तुलन कायम नगर्दाखेरि चाहिँ भोलि हाम्रो जस्तो देशले चाहिँ कस्तो संयमता अपनाउनु पर्छ?
होइन, कूटनीतिक सन्तुलन काम गर्ने हो भने त दुःख पाइन्छ नि। उसले दक्षिणकोले पनि अविश्वास, उत्तरकोले पनि अविश्वास गर्यो भने अब त्यहाँ हरेक कुरामा अरूसँग झन् झन् बढी आश्रित भइरहेका छौँ। सानो कुरा हाम्रो देश विकास केही भएको छैन। अब कोही आउँदैनन् यहाँ लगानी गर्नलाई, अनि लगानी गरेर केही बनाइदियो भोलिपल्ट आगो लगाइदिन्छन्, खतम हुन्छ भन्ने परेको छ नि त अहिले त।
हो।
अनि भोलि चाहिँ कोही आउँदैनन्। अनि के गर्छ इन्डियासँग अहिले 65-70% व्यापार घाटो हामी इन्डियासँग छ, सबै इन्डियाबाट सामान नाइ हुँदैन। तेल एक दिन तेल आएन भने हाहाकार हुन्छ, ग्यास आएन भने हाहाकार हुन्छ, फलानु आयो भने अब सबै दक्षिणतिर दक्षिणमुखी छौँ। अलिकति केही छ 15-20% माथितिरबाट होला, चिनतिरबाट त्यो काम लाग्दैन।
तर प्रभाव चाहिँ पश्चिमको छ भन्छन् नि। हो।
त्यस कारणले यो बडा संवेदनशील कुरा हो, यो आन्तरिक कुरा हो। हाम्रो नीति, हाम्रो नेताहरूको सोच गर्ने तरिकामा भर पर्ने कुरा हो होइन। त्यस कारणले सुझबुझका साथ परराष्ट्र नीति चलाउनुपर्छ, देश विकासमा लाग्नुपर्छ, त्यति हो है त।
जुन हिसाबमा अहिले चाहिँ नेताहरूले अगाडि बढिराखेका छन्, आफ्नो हिसाबले कूटनीतिक रूपमा अगाडि बढाइराखेका छन्, यो हाम्रो लागि पर्याप्त हो कि अझै पुगेको छैन?
होइन, मैले अघि भनिसकेँ, यिनीहरूको त कुटनीति नै छैन भनिसकेँ त। न त नीति छ न कुटनीति छ, केही पनि छैन।
अब तपाईँले
जसलाई जे मन लाग्यो त्यही गरेछ।
भने जस्तै दक्षिण र उत्तर र दक्षिणको कुरा गरिरहँदाखेरि हाम्रो अहिले चाहिँ तपाईँको यो जेनजी आन्दोलनपछि पश्चिमाको बढी चाहिँ हात छ भन्ने कुरा छ।
अब त्यो चाहिँ पश्चिमाको अब सुपर पावर हो अमेरिकाको, विशेष गरी अरू अरू कन्ट्रीको त खास छैन। अहिले पश्चिमा भन्ने बित्तिकै अमेरिकै भन्ने बित्तिकै आउँछ अहिले होइन।
हो हो
धेरै धेरै चाहिँ उसकै छ भन्ने छ, किनभने यहाँको सम्बन्धहरू, पढ्नेहरू, जानेहरू, आउनेहरू, अनि अमेरिकाको सुपर पावर हो, पैसा के छ भित्री कुरा अब हामीलाई डिटेलमा थाहा हुँदैन। अब बाहिर बुझ्दा हुन्छ, तर कति साँचो कति कहिलेकाहीँ बाहिर हल्ला गरेको कुरा भित्र नहुन पनि सक्छ। त्यस कारणले अहिले मान्छेहरूले त्यो भन्छन् अमेरिका एउटा शक्ति हो, त्यसको केही न केही प्रभाव त भइहाल्छ नि।
अहिलेको प्रभावलाई पनि त्यसको अलिकति प्रभाव छ भन्ने ठाउँ चाहिँ
त्यसको प्रभाव छ। आएको उसलाई चाइनासँग उसलाई सम्बन्ध छ, चाइनाको होला भन्ने उसलाई ऊ छ, त्यसले गर्दाखेरि उसले खबरदार भन्छ हामीलाई, होइन?
हो हो,
त्यस्तो खालको प्रभावहरू हो। इन्डियनले पनि अमेरिकनलाई या जब जब अमेरिकनको चकचकी देख्न चाहँदैन, त्यसमा हामीलाई प्रभाव पर्छ। त्यसमा हामी सन्तुलित परराष्ट्र नीति चाहिन्छ भनेको।
तर त्यो अहिले छैन।
अहिले अलिअलि छ, तर त्यस्तो हुनुपर्ने परराष्ट्र मन्त्रालयले तपाईँ देख्नुहुन्छ चुस्त छैन। उनीहरू बिचराहरू खालि त्यो जागिर खाएर पैसा छन्। एउटा मन्त्री हुन्छ त्यसलाई कति पनि ज्ञान हुँदैन परराष्ट्रको, अब भनौँ न उसले गर्न सक्दैन।
हो
प्रधानमन्त्री हुन्छ त्यस्तै जे बोल्न आयो त्यही बोलिदिएको हुन्छ, जति बेला जे हो कुनै चिन्तन छैन, कुनै पृष्ठभूमि छैन, अनुसन्धान छैन, विश्लेषण छैन। त्यसो भए पुरा तयार पार्नुपर्छ नीतिहरू, विश्लेषण गरेर के हुनुपर्छ, नीति कस्तो हुनुपर्छ, केले के प्रभाव पर्छ भन्ने बुझ्नुपर्छ, त्यसको आधारमा चलाउनु पर्ने हो।
हो
त्यो भएको देखिँदैन नेपालमा, है त।
हो हो। हामी कार्यक्रमको अन्त्यमा छौँ र अब प्रचण्ड भारत भ्रमणबाट फर्केपछि के सन्देश लिएर आउलान् देशको लागि?
म त्यो भन्न सक्दिनँ। भारतबाट फर्केपछि सोध्नु होला। अहिले त्यो मैले अघि भनिसकेँ पहिले सुरुमै, यो के पनि मेरो लागि त केही ठुलो कुरो होइन भनेर, है त।
हस्, यहाँलाई समय र संवादका लागि धन्यवाद।
दर्शकवृन्द, डाक्टर बरालले भने जस्तै यो भारत भ्रमणको मकसद र दाहाल जसरी भारत भ्रमण गए र अघिल्लोचोटि डाक्टर बाबुराम भट्टराई भारत भ्रमणबाट फर्किएपछि एउटा वैकल्पिक धारको एकता भयो र पुष्पकमल दाहाल प्रचण्ड भारत जानु अघि ओलीसँग भेट्नुको पछाडि भारत के चाहन्छ, आखिर चुनाव कि संसद पुनर्स्थापना? यी यावत विषयमा भू राजनीतिकसँग जोडिएका विषयहरू यसरी बाहिर आइरहेका छन् र कूटनीतिक हिसाबमा पनि धेरै कुराहरू नेपालले गर्नुपर्ने अवस्था छ। भू राजनीतिक झनै जकेडिएको छ जेनजी आन्दोलनपछि। दुई ठुला शक्तिशाली छिमेकी भारत र चीन बीचको सन्तुलन कायम गर्नु नेपाली विदेशी नीतिको मूलधार रहिआएको छ। स्थापित राजनीतिले उत्तर वा दक्षिणको कार्ड आफ्ना लागि खेले तर आफ्नै कार्ड आफ्ना लागि कहिल्यै खेलेनन् भनेर आरोप लागेको बेला पछिल्ला गतिविधिले झन यस सन्तुलनमा नयाँ जटिलता थपेको छ। के स्पष्ट छ भने भू राजनीतिक पनि यस प्रभावबाट अलग छैन। यसका बावजुद राष्ट्रहरू अझै पनि अन्तर्राष्ट्रिय सम्बन्धको मुख्य एकाइ बनेको छ र यसले नै भू राजनीतिक प्रतिस्पर्धाको स्वरूप निर्धारण गर्दैछ। नेपालको भू राजनीतिक अवस्थित सधैँ नै यसको शक्ति र चुनौती दुवैको स्रोत रहेको छ। 27 घण्टामा सरकार परिवर्तन मात्रै होइन, राज्यका धरोहर सिंहदरबार, संसद भवन र सर्वोच्च अदालत सहित राष्ट्रपति निवास समेत ध्वस्त पारेर तहल्का मचाए। यो अवधिमा नियमित सुरक्षा संयन्त्रले आत्मसमर्पण गरे भने सेना परिचालन नहुनु, जेलबाट झन्डै 13,000 कैदी निस्केर आगजनी, तोडफोड लगायतका अपराधजन्य हरकत नेपाली समाजले भोग्न बाध्य भयो। 23 गतेको जेनजी प्रदर्शन ठिक तर 24 को अपराधजन्य हरकत बेठिक भन्ने जमात बनेको छ। जे होस्, नेपालमा सत्ता पलट भयो, यो सत्य हो। अब के मूल प्रश्न के हो भने यी परिवर्तनहरूले अन्तर्राष्ट्रिय सम्बन्धहरूको केन्द्रका रूपमा रहेको भू राजनीतिक परिदृश्यलाई पुनर्परिभाषित गर्दैछन्। यसको असर नेपाल जस्तो सानो तर सामरिक रूपमा महत्त्वपूर्ण मुलुकमा कस्तो पार्दैछ असर? प्रारम्भिक राजनीतिक संरचनाहरूप्रतिको अविश्वास, पारदर्शिता र जवाफदेहिताको माग उनीहरूका लागि राष्ट्रिय सीमाहरूभन्दा पनि मानवता, पर्यावरण र सामाजिक न्यायका मुद्दा ठुला थिए। त्यसैले यो आन्दोलन भयो। यसले गर्दा द्वन्द्वको केन्द्रमा रहेका राज्य र क्षेत्रको पुरानो अवधारणामा चुनौती आइरहेको छ। तर के यसको अर्थ भू राजनीतिक महत्वाकांक्षा अन्त्य भएको हो? गम्भीर प्रश्न खडा भएको छ। यता सुशीला सरकार भारत र अमेरिकाको चेपुवामा परेका छ। अहिले जेनजी पनि भारतीय र अमेरिका फ्याक्टर भएर विभाजन भएका छन्। उनीहरूले आआफ्नै एजेन्डा बोकेर हिँडेका छन् र डम्फु बजाइरहेका छन् आआफ्नै। बाबुराम पछि प्रचण्ड भारत जानुको कारण के हो खुल्न सकेको छैन।
यता नेकपाले पनि प्रचण्डको भारत भ्रमणको भेद खुलाएको छैन। यसले भू राजनीतिक समीकरणमा एउटा नयाँ आयाम थपेको छ। नेपाली राजनीतिको लागि चुनौती बनेको दुई छिमेकी बीचको सन्तुलन कायम गर्दै बस्नु मात्रै होइन, नेपालको आर्थिक स्वार्थ र युवाको आकांक्षालाई केन्द्रमा राखेर नेपाल राष्ट्रको हितमा दुवैसँग व्यावहारिक रूपमा सहकार्य गर्ने सामर्थ्य विकास गर्नु हो। नेपालको आन्तरिक राजनीति र यस बदलिदो भू राजनीतिक परिदृश्यलाई आफ्नो मुलुकको हित विरुद्ध अपनाउन तयार छैन भन्ने स्पष्ट सन्देश दिन जरुरी छ। जो नेता भारत गए या चीन गए, जुनसुकै विदेश भ्रमणमा गए पनि जरुरी छ। दलहरूको सेवामुखी होइन, सुविधामुखी राजनीतिक अपारदर्शी जीवनशैली, भ्रष्टाचार र व्यतिथि आजको परिस्थितिको मूल कारणको तत्त्व हो। नेपाललाई आफ्नो राष्ट्रिय हितमा आधारित पारदर्शी र दीर्घकालीन विदेश नीतिको आवश्यकता हिजै थियो, आज झन जरुरी भएको छ। दुई छिमेकी बीचको सन्तुलन भन्दा पनि सबैभन्दा राम्रो मित्रको नीति अवलम्बन गर्नुपर्छ। भू राजनीतिक परिवर्तनको सङ्घारमा छ, तर यो परिवर्तन राज्य केन्द्रित शक्ति प्रतिस्पर्धाको अन्त्य होइन, यो त त्यसको रूपान्तरण हो। नेपालको लागि यो एउटा ऐतिहासिक अवसर हो। दुई ठुला अर्थतन्त्र र शक्तिको बीचमा रहेको यो देश आफ्नो सामरिक अवस्थितिलाई अभिशाप बनाउन दिन सक्दैन, बरु प्रकृतिले दिएको उपहार बनाउनु पर्छ। जसरी भारत भ्रमणका लागि पुष्पकमल दाहाल प्रचण्ड जानुभयो, जुन हिसाबमा जे जे एजेन्डा बोकेर गएका छन् र के सन्देश लिएर आउँछन्, नेपालको छिमेकी देश भारत र चीन जुन हाम्रो भौगोलिक हिसाबमा सँगै सीमा जोडिएका देश हुन् र यहाँनिर पछिल्लो समय भारत चीनभन्दा पनि पश्चिमा फ्याक्टरको बढी हाबी रहेको भन्दै चर्चा र परिचर्चा हुने गरेको छ। हुन त हाम्रा नेताहरूले आफ्नो गल्ती छुपाउनको लागि विदेशलाई दोष लगाउने चलन पुरानो होइन, यो पहिलेदेखि नै पुरानै प्रवृत्ति हो, यो अहिलेको नयाँ प्रवृत्ति होइन। त्यसकारण उनीहरूले जुन जुन विषयमा विदेश भ्रमणमा जान्छन् र जे जे कुराहरू गरेर आउँछन् त्यसले नेपालको राजनीति र अर्थनीति र कूटनीतिमा ठुलो असर राख्छ। त्यसकारण जो व्यक्ति र जुन राजनीतिक दलका नेताहरू जुनसुकै देश गए पनि नेपाल हितमा काम गरून् र त्यही सन्देश लिएर आउन् भन्ने आम नेपालीको अपेक्षा पनि छ। हवस् त, आजलाई न्युज एन्ड भ्युज यति नै। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
न्युज एन्ड भ्युजको साथमा
पूर्ण पानी, स्वस्थ जिन्दगानी।